नमस्कार अनि स्वागत छ तपाईहरुलाई क्रिकजी नेपालमा। इतिहासमा नामिबियामाथि नेपाल हाबी, बिहिबार हुनेछ असली परीक्षा। माघ 25 गते आयोजक नामिबियासँग पहिलो खेल खेल्दै नेपालले आईसीसी विश्व क्रिकेट लिग डिभिजन 2 को यात्रा सुरु गर्ने भएको छ। डिभिजन 2 को शीर्ष 2 भित्र अटाउने टोलीले मार्चमा जिम्बाब्वेमा हुने आईसीसी एकदिवसीय विश्वकप छनौट खेल्न पाउने भएकाले नेपालले आयोजक नामिबियासँगै केन्या, युएई, क्यानडा र ओमानसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। नेपाली टोली युएईमा 3 अभ्यास खेल खेलेर 2मा जित र 1मा हार बेहोर्दै आइतबार नामिबिया पुगिसकेको छ, जहाँ 2 दिन स्थानीय वातावरणमा आफूलाई अभ्यस्त बनाइसकेपछि नेपाली टोलीले बिहिबार अफाइज पार्कमा आयोजक नामिबियाको सामना गर्नेछ। आईसीसी विश्वकप भन्दा 2 कदम मात्र टाढा रहेकाले आफूहरू प्रतियोगिता खेल्न उत्साही रहेको नेपाली क्रिकेट टोलीका कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीलाई बताएका छन्। इतिहास हेर्ने हो भने एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा नामिबियामाथि नेपाल हाबी देखिन्छ। नेपाल र नामिबियाले हालसम्म खेलेका 4 खेलमा नामिबियाले 1 खेल जितेको छ। बाँकी 3 खेल नेपालले आफ्नो पक्षमा पार्न सफल भइसकेको छ। 2001मा भएको आईसीसी ट्रफीमा नामिबियाले नेपाललाई 8 विकेटको फराकिलो अन्तरले पराजित गरेको थियो, जसमा नेपालले दिएको 131 रनको लक्ष्य नामिबियाले 2 विकेट गुमाउँदै पूरा गर्न सफल भएको थियो। उक्त खेल विनोद दास, पारस लुनिया, दिपेन्द्र चौधरी, पवन कुमार अग्रवाल लगायतका खेलाडीहरूले खेलेका थिए। उक्त टोलीका लगभग सबै खेलाडी अहिले राष्ट्रिय टोलीबाट रिटायर्ड भइसकेका छन्। त्यसपछि राष्ट्रिय टोलीमा आएका नयाँ पुस्ताका खेलाडीहरूले भने नामिबियालाई हार चखाउँदै आएका छन्। सन् 2015मा नामिबियामै भएको डिभिजन 2मा आयोजकसँग नेपालको दोस्रो भेट थियो। उक्त खेलमा नेपालले 73 बलमा बाँकी हुँदा नामिबियालाई 3 विकेटले पराजित गर्यो। नामिबियाले बनाएको 142 रनको लक्ष्य नेपालले 7 विकेट गुमाएर भेटाउन सफल भएको थियो। कप्तान पारस खड्काले 64 रनको इनिङ खेलेपछि उनी म्यान अफ the match घोषित हुन सफल भएका थिए। तीव्र गतिका बलरका लागि सघाउ पुर्याउने पिच भएकाले करण केसीले 3 विकेट लिन सफल भएका थिए। 6.1 ओभर बलिङ गरेर करणले 1 ओभर मेडन फाल्दै 12 रन मात्र खर्चिएका थिए। तिनै करण यसपटक पनि नामिबियाको टुरमा नेपालका लागि मुख्य भूमिका निर्वाह गर्नेछन् भन्ने आशा हामी गर्न सक्छौँ। नामिबियासँगको बाँकी 2 भेट भने नेपालले घरेलु मैदानमा घरेलु दर्शकका बीच गरेको थियो। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत त्रिवी क्रिकेट मैदान किर्तिपुरमा 2016 अप्रिलमा पहिलो खेल भएको थियो। सन्दीप लामिछानेले राष्ट्रिय टोलीमा डेब्यू गरेको उक्त खेलमा नेपालले 5 विकेटले जित हात पारेको थियो। सन्दीपले भने 1 विकेट मात्र लिन सफल भएका थिए। एक दिन बिराएर भएको दोस्रो खेलमा नेपालले 3 विकेटले विजयी भयो। कप्तान पारस खड्काले उक्त खेलमा शतकी पारी खेल्न सफल भएका थिए। नामिबियाले दिएको 239 रनको लक्ष्य नेपालले 1 बल बाँकी रहँदा भेटाउन सफल भएको थियो। विगतको नतिजा जस्तो भए पनि डिभिजन 2मा भने सबै टोली बराबर हैसियत भएकाले कडा प्रतिस्पर्धा हुने कप्तान पारस खड्काको विश्वास रहेको छ।
यहाँहरूले चाहिँ मलाई लाग्छ जुन एउटा सोसियल मिडियाको थ्रु जुन एउटा क्याम्पेन सुरु गर्नुभयो सर्वतन्त यो तपाईँको ब्लु प्रिन्ट छ जसले नेपाल क्रिकेटलाई भनौँ आफ्नो लेके आइरहनु भएको छ, त्यसको लागि चाहिँ
सबै टोलीले एकअर्का विरुद्ध खेलिसकेका छन् र सबैलाई एकअर्काको कमजोरी र बलियो पक्ष थाहा छ।
Very Namibia's cricket team.
युएई प्रस्थान गर्नुअघि पारस खड्काले भनेका थिए, एक हप्ताको खेलमा जसले आफ्नो योजना मैदानमा कार्यान्वयन गर्न सक्छ नतिजा उसकै पक्षमा हुने हो।
So are you preparing for the Intercontinental Series against UAE, Saudi, Vietnam on Saturday? How's the preparations going?
यसअघि 2003मा एक दिवसीय विश्वकप खेलिसकेको नामिबियाले डिभिजन 2 को तयारीका लागि दक्षिण अफ्रिकाको भ्रमण गरेको थियो, जहाँ उसले स्थानीय टोलीसँग 3 दिवसीय कप र एक दिवसीय सिरिज पनि खेलेको थियो।
Yeah, I think the preparation's going quite well so far. We still got a couple of days after Saturday. But I must say, yeah, the squad is together. We all miss a couple of players, but they will keep helping us the next day or so. But yeah, the preparations are going well. The facilities has been really good around Namibia.
अर्कातिर घरेलु मैदान भएकाले पनि नामिबियाले पहिलो खेलमा नेपाललाई चुनौती दिने निश्चित देखिन्छ।
So yeah, the preparations are going well. We're playing a lot of cricket. So yeah, we're in good preparation.
यसरी गर या मर अवस्थामा रहेको नेपाली क्रिकेट टोली राम्रो खेलको प्रदर्शन गरी डिभिजन 2 को टप 2 मा पर्दै विश्वकप छनौट खेलसम्मको यात्रा तय गर्न सकोस्, हामी यही कामना गर्दछौँ। हामीले यस्ता अन्य खबर लिएर पुनः आउने नै छौँ। कृपया हाम्रो च्यानल लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नभुलिदिनुहोला। धन्यवाद।